नमस्कार। कार्यक्रम हिँड्दा हिँड्दैका लागि आज हामी गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुल्लुम्पेकमा आइपुगेका छौँ। गत साउन 6 गते परेको अविरल वर्षाले यहाँ ठुलो बाढी पहिरो गयो र यहाँ झन्डै 300 घरधुरी क्षतिग्रस्त हुन पुगे। त्यसमध्ये भर्खरै मै यहाँका वडा अध्यक्षसँग सम्पर्क राखेको थिएँ। विस्थापित घरधुरी सङ्ख्या 116 र उच्च जोखिममा भएका घरहरू 184 रहेका छन्। यहाँनिर यो विपदमा विशेष गरी नेपाली मन छरिएर भौतिक रूपमा जहाँसुकै रहे पनि मन चाहिँ आफ्नै स्वदेशमा हुन्छ भन्ने उदाहरण यसअघि भएको सहयोगले पनि पुष्टि गरेको छ भने आज पनि यहाँनिर प्रवासी नेपाली सङ्घ भारत, जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट सङ्गठन हो, जो प्रवासमा क्रियाशील छ भारतमा। अहिले त्यसमध्ये प्रवासी नेपाली सङ्घ भारत महाराष्ट्र गुजरात संयुक्त राज्य समिति नुबई बुम्बी नगर समितिको पहलमा सङ्कलित राहत रकम लिएर यहाँ त्यस सङ्गठनका अगुवाहरू आइपुग्नु भएको छ। भारतमा त्यस सङ्गठनको संयुक्त रूपमा यो जुन संयुक्त सङ्गठन छ त्यसका केन्द्रीय अध्यक्ष जो लोकनाथ भण्डारीजी आउनु भएको छ, त्यस्तै राज्य सल्लाहकार थानेश्वर भट्टराईजी आउनु भएको छ, त्यसै गरी केन्द्रीय सदस्य हुनुहुन्छ अथवा पुरा अहिले मैले यहाँ सदस्य नै हुनुहुँदैछ रुद्र राकसगोटीजी, जो स्थानीय पनि हुनुहुन्छ क्यारे, भीम बरालजी हुनुहुन्छ राज्य समिति सदस्य, घनश्याम सिन्जाली हुनुहुन्छ नबी मुम्बई नगर सहसचिव। यस वडा नम्बर 3 का वडा अध्यक्ष रुकबहादुर राणाका अनुसार विस्थापित घरधुरी म पुनः दोहोऱ्याउन चाहन्छु, भर्खरै प्राप्त भएको छ मलाई 116 घरधुरी, उच्च जोखिममा 187, पूर्ण रूपमा क्षति भएका घरहरू 20 र स्कुल एउटा गरी यसरी क्षति भएको छ। 5 जनाको मृत्यु भएको भनेर जानकारी उहाँले दिनुभएको छ। गोठ सङ्ख्या 61 क्षतिग्रस्त भएका छन्, भएका थिए। त्यस्तै भैँसी 28वटा मरेका थिए, गाई एउटा मरेको थियो, गोरु 8वटा मरेको थियो, बाख्रा 67वटा मरेका थिए, कुखुरा 219वटा मरेका थिए, बङ्गुर 9वटा मरेका थिए। अहिले पनि तिरपालमै यहाँका बाढी पहिरो पीडित बसिरहनु भएको छ। हामी अहिले भर्खरै देख्न सक्छौँ 11 घरधुरी हुनुहुन्छ भने तल 62 घरधुरी तिरपाल मुनि बसिरहनु भएको छ। उहाँहरूको दसैँ पनि त्यसरी कष्टकर रूपमा मनाउनु भयो। अहिले तिहार भित्रिएको छ, अहिले पनि यहाँहरू तिरपालमै तिहार मनाउँदै हुनुहुन्छ। कैयौँ अन्य विस्थापितहरू कसैका घर मागेर कसै आफन्तकोमा बस्नुभएको छ। यस विपदको बेला सहयोगी मनहरू भारतदेखि आफ्नो बालबच्चाको रोजीरोटी कटाएर, एक छाकको घाँस कटाएर पनि जुन सहयोग गर्नुभएको छ, हामी उहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हामी कृतज्ञता जाहेर गर्दै सर्वप्रथम ती सहयोगी मनहरू जसलाई हामी नाम पुकार गरेर सम्भव छैन, हामी दृश्यमा उहाँहरूलाई देखाउन चाहन्छौँ। प्रवासी नेपाली सङ्घ राज्य समिति सदस्य जो महाराष्ट्र, भारत महाराष्ट्र गुजरातका भीम बरालले दिनुभएको जानकारी अनुसार यसअघि पनि सत्यवती 4 लिम्गामा पनि यो सङ्घले 5 मृतक परिवारलाई रु 5000 दरले राहत वितरण गरेको थियो र सत्यवती 3 ठुलुम्पेक कि कसिन्थलाका मृतकका श्रीमान तिलबहादुर त्रामुलाई रु 17,600 रुपियाँ मुम्बईबाट हस्तान्तरण गरी घरमा पठाउने काम गरेको थियो। त्यस्तै आज सत्यवती 3 ठुलुम्पेकका पीडितहरूलाई 2,60,074 रुपियाँ हस्तान्तरण गर्दै लागेको अहिले भर्खरै जानकारी दिनुभएको छ। अब यहाँ पीडितहरू पनि केही आउनु भएको छ। विशेष गरी यो राहत वितरण यहाँको समिति छ, त्यो समितिलाई हस्तान्तरण गर्ने र समितिले त्यसरी नै कसरी गर्ने हो सहयोग, त्यसरी नै सहयोग गर्ने भन्ने जानकारी आएको छ। अब हामी सहयोग हस्तान्तरण कार्यक्रमतर्फ दर्शकको ध्यान आकृष्ट गराउन चाहन्छौँ।
प्रवासी नेपाली सङ्घबाट आउनुभएका प्रवासी नेपाली सङ्घ केन्द्रीय संयोजक श्री लोकनाथ भण्डारीज्यूलाई आफ्ना भनाइ राखिदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु।
प्रवासी नेपाली सङ्घ भारतका मेरा सहयोद्धा थानेश्वर भट्टराईज्यू, महाराष्ट्र गुजरात र संयुक्त राज्य समितिका सम्पूर्ण जिम्मेवार साथीहरू, महिला कार्यकर्ता साथीहरू र यो सत्यवती गाउँपालिका वार्ड नम्बर 3 को यो लुम्पेकको वरिपरि बस्ने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय पत्रकार मित्रहरू, म सर्वप्रथम यहाँहरू सबैलाई प्रवासी नेपाली सङ्घ भारत केन्द्रीय समितिको तर्फबाट अहिले भर्खरै भदौ महिनामा निर्णय भइसकेको छ। देशका ठुला कम्युनिस्ट पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी पूर्व एमाले र नेपाल कम्युनिस्ट पार्टी चाहिँ पूर्व माओवादीको तर्फबाट दुवै सङ्गठनहरू एकीकरण भइसकेपछि अहिले हामी प्रवासी नेपाली एकता मञ्च भारत भइसकेका छौँ। मलाई संयोजकको रूपमा जिम्मेवारी दिएको छ। म प्रवासी नेपाली एकता मञ्च भारतको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। साथै जुन आजभन्दा 3 महिना पहिला प्राकृतिक विपदबाट तपाईँहरू यही गाउँका आदरणीय आमा बुवाहरूले ज्यान गुमाउनु भएको छ, बच्चाहरूले ज्यान गुमाउनु भएको छ, उहाँहरू सबै मृतक आत्माप्रति म प्रवासी नेपाली एकता मञ्च भारतको तर्फबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। जसले आफ्नो सम्पत्ति गुमाउनु भएको छ, आफ्नो परिवारलाई गुमाउनु भएको छ, उहाँहरूप्रति, उहाँका परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दै तपाईँहरूको दुःखमा भारतमा बस्ने प्रवासी नेपालीहरूको तर्फबाट हार्दिक ऐक्यबद्धता प्रकट गर्न चाहन्छु र तपाईँहरूका दुःखमा टाढा भए पनि, थोरै भए पनि, ढिलो भए पनि थोरै सहयोगका हात बढाउनको निम्ति हाम्रो सङ्घको महाराष्ट्र गुजरात राज्य समिति मातहतको नवी भूमि नगरका कार्यकर्ता साथीहरूले विशेष गरेर यही लुम्पेकबाट प्रतिनिधित्व गर्ने रुद्र राजकोटी, भीम बराल, घनश्याम सिंहजाली लगायतका साथीहरूले जुन पहल गरेर आज यहाँ आफ्नो गाउँमा आएको विपदमा अप्ठ्यारोमा परेका आफ्ना दाजुभाइहरूलाई सहयोग गर्नको निम्ति यहाँहरूले जुन पहल गरेर अहिले हामी यहाँ आउने अवसर पाएका छौँ, यसको निम्ति म महाराष्ट्र गुजरात संयुक्त राज्य समिति मातहतका नेता कार्यकर्ता साथीहरूलाई सङ्घको केन्द्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै लामो कुरा भन्नुभन्दा पनि प्रवासी नेपाली सङ्घ भारतको बारेमा छोटकरीमा म यहाँहरूलाई आफ्ना भनाइहरू राख्न चाहन्छु। 5 मई 1966मा एकजना हाम्रो अगाडि एकजना महान क्रान्तिकारीको मूर्ति छ। उहाँ जस्तै तनहुँमा जन्मेका एकजना एकदेव आले नाम गरेका जनजाति परिवारमा जन्मेका भारतको फौजमा भर्ती भएर त्यो फौजभित्र नेपालीहरूमाथि गरिने भेदभाव अपमानको विरुद्धमा उहाँले आफ्नो चाहिँ फौजको जागिर छोडेर अपमानको विरुद्धमा, भेदभावको विरुद्धमा अब हामी राजनीतिक परिवर्तन नगरिकन सामन्ती व्यवस्थालाई नफाल्दासम्म स्वाभिमानी भएर चाहिँ बाँच्न सकिँदैन भन्ने निष्कर्ष निकालेर उहाँले भारतको फौजको जागिरबाट राजीनामा दिएर देश फर्कनुभयो। राणा विरोधी आन्दोलनमा भाग लिँदै उहाँ जेल पर्नुभयो। जेल परेर पाल्पाको जेलबाट विद्रोह गरेर भागेर उहाँ चाहिँ गोरखपुर पुग्नुभयो र 5 मई 1966मा उहाँले प्रवासी नेपालीहरूलाई, भारतमा बस्ने प्रवासी नेपालीहरूले भोग्दै आएका अपमानहरू, तिरस्कारहरूको विरुद्धमा स्वाभिमानपूर्ण, देशभक्तिपूर्ण प्रगतिशील आन्दोलनको चाहिँ उठान गर्ने अठोट गर्नुभयो। उहाँ त्यति बेलासम्म नेकपाको केन्द्रीय टिममा केन्द्रीय सदस्यको रूपमा निर्वाचित भइसक्नु भएको थियो। उहाँको नेतृत्वमा निर्माण गरेको यो प्रवासी नेपाली सङ्घ भारत अहिले प्रवासी नेपाली एकता मञ्च भारतको रूपमा रूपान्तरण भएको छ। देशका जनताहरूले चलाएको लोकतान्त्रिक आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा विभिन्न ढङ्गबाट सहभागी हुने, भौतिक रूपमा आर्थिक रूपमा सहभागी हुँदै प्रवासी नेपालीहरू यहाँसम्म आइपुगेका छन्। र अहिले वर्तमान अवस्थामा वर्तमान नेकपाको नेतृत्वमा बनेको सरकार, आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले 3 करोड नेपाली जनताहरूको समृद्धि र खुसियालीको जुन सपना बोकेको छ, त्यो सपनालाई पुरा गर्नको निम्ति भारतमा बस्ने प्रवासी नेपालीहरूले त्यहाँ आफूले आर्जन गरेको शिक्षा, सिप, पुँजी र प्रविधिलाई सङ्गठित रूपमा देशभित्र आउनको निम्ति भारतभरि छरिरहेका प्रवासी नेपालीहरूलाई सङ्गठित गर्दै खुसी नेपाली र समृद्ध नेपालको चाहिँ आकाङ्क्षालाई पुरा गर्नको निम्ति प्रवासी नेपालीहरूको बिचमा आफ्ना कामहरू गर्दै आएको छ। र जहाँ अन्याय हुन्छ, जहाँ आपद विपद पर्छ, त्यो ठाउँमा थोरै भए पनि आफ्ना सहयोगका हातहरू अगाडि बढाउँदै, चाहे आफ्ना घरवासी देशवासी जनताहरू हुन्, चाहे भारतका विभिन्न ठाउँमा आउने चाहिँ आपद विपद हो, त्यो बेलामा प्रवासी नेपालीहरूले आफ्ना सहयोगका हातहरू बढाउँदै आएका छन्। अहिले पनि ढिलो भए पनि हामीले सर्लाहीमा आएको बाढमा सहयोग गऱ्यौँ। अहिले थोरै भए पनि ढिलो भए पनि केही सहयोग लिएर हामी यहाँ आएका छौँ। त्यो सहयोग यो पालिकाको अध्यक्ष जो अहिले विपद व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ मार्फत यहाँका पीडित जनसमुदायलाई हामीले ल्याएको चाहिँ नासो, हामीले ल्याएको सहयोग उहाँहरू समक्ष पुर्याउने नै छ र पीडित परिवारलाई व्यवस्थापन गर्नको निम्ति थोरै भए पनि सहयोग पुग्नेछ भन्ने अपेक्षा राखेका छौँ। भोलिका दिनहरूमा तपाईँहरूको सुखमा पनि तपाईँहरूको दुःखमा पनि मुलुकदेखि टाढा भए पनि हामी साथी बनेर खुसी नेपाली र समृद्ध नेपालीको नेपाल निर्माण गर्ने अभियानमा हामी हातेमालो गरेर कहिले देश पारीबाट कहिले सँगै हातेमालो गरेर अगाडि बढ्नेछौँ। मैले धेरै कुराहरू नराख्दै 5 मई 1966 देखि भारतमा गएर प्रवासी नेपाली सङ्घ भारतमा सङ्गठित भएका हामी नेपालको यो लोकतान्त्रिक आन्दोलनमा अविचल रूपमा अविरल रूपमा लागिरहेको कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। कसैले भारतमा बसेर लाहुरे बनेर आएकाहरूले भन्ने ढङ्गबाट नबुझिदिनको निम्ति जसरी यहाँ अरू अरू सङ्घ संस्थाहरू छन्, अखिल नेपाल महिला सङ्घ छ, अखिल नेपाल किसान सङ्घ छ, राष्ट्रिय युवा सङ्घ छ, अनेरा शिव जस्तै जस्तै जति सङ्गठनहरू छन् नेकपाको मातहतमा सञ्चालित भएका ती सङ्गठनहरू जस्तै प्रवासी नेपाली एकता मञ्च पनि एउटा जनसङ्गठन हो। त्यसको हैसियतले हामी भारतमा भएका प्रवासी नेपालीहरूको बिचमा क्रियाशील छौँ। हिजो सामन्ती शासकहरूले, त्यसपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले गरेका तमाम खाले राष्ट्रविरोधी राष्ट्रघाती कामहरूको विरुद्धमा हामीले चाहिँ भारतमा बस्ने प्रवासी नेपालीहरूको बिचमा सङ्घर्ष गर्दै सामन्ती शासकहरूलाई, देश बेचुवाहरूलाई खबरदारी गर्दै आयौँ। अहिले फेरि भारतको भूमिबाट तपाईँको सरकारले सञ्चालन गरेका नेपाली जनताका आकाङ्क्षाहरूलाई पुरा गर्नको निम्ति छिटै अबको 8-10 वर्षमा कुनै पनि नेपालीलाई देशबाट बाहिर सस्तो ज्यालामा चाहिँ काम गर्न जान नपर्ने जुन सङ्कल्प वर्तमान नेकपाको सरकारले चाहिँ लिएको छ, त्यो सङ्कल्प र पुरा गर्नको निम्ति भारतमा बस्ने प्रवासी नेपालीहरू त्यो सङ्कल्प पुरा गर्नको निम्ति लागिरहेका कुराहरू यहाँहरू समक्ष राख्दै म यो छोटो कार्यक्रममा जो साउन 6 गते आएको बाढी पहिरोबाट जुन नोक्सान तपाईँहरूले चाहिँ नि बेहोर्नु पर्यो, भोग्नु पर्यो, अहिले पनि तपाईँहरू त्रिपलमा बसिरहेका कुराहरू हामी सुन्यौँ। यो दुःखप्रति सहानुभूति प्रकट गर्दै छोटो भनाइलाई मैले यहीँ रोक्ने अनुमति चाहन्छु। नमस्कार, अभिवादन।
सबभन्दा त पहिला सम्पूर्णलाई नमस्कार। प्रवासी नेपाली सङ्घ भारत महाराष्ट्र गुजरात संयुक्त राज्य समितिको पहलमा यस आपदा पीडितको सहयोगार्थ खटिएर दिनरात खटिएर काम गर्नुभएका, जो सङ्कलन गर्नुभएका साथीहरूलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। र दोस्रा, अति व्यस्त रहँदा पनि पुरा भारतभरिको सम्पूर्ण कामहरूको जिम्मेदारी लिएर सम्पूर्ण कामहरूमा खटिएर पनि यस विकराल यो ठाउँमा आएर यो विपदाको प्रत्यक्ष अवलोकन गर्नलाई समय निकाल्नु भएकोमा विशेष गरी मैले लोकनाथ भण्डारीज्यू हाम्रो अध्यक्षज्यूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। अर्को कुरो, यस विशेष कार्यक्रममा यहाँका स्थानीय जनप्रतिनिधि, शिक्षकवर्ग, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रम आयोजना गरेर हाम्रो सानो चिजलाई ठुलो रूप दिएर सघाउनु भएकोमा अनि उहाँहरूले देखाउनु भएको एउटा तदारुकता प्रति सम्पूर्ण यो कार्यक्रममा सामेल हुनुभएकोमा पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। मित्र तथा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति हामीहरूको यो चाहना त कसैको पनि हुँदैन कि यो राहत कार्य हामीहरूले उठाउनु परोस्, कसैको चाहना हुँदैन कि यस्तो होस्, तर पनि प्रकृतिको सामने हामीहरूलाई नतमस्तक हुनै पर्दो रहेछ। यो आफ्नो जन्म थलोमा यो विपदा देखेर लाग्न थालेको छ कि यो विपदा त यो चाहेर होइन तर गर्नु पर्दो रहेछ भन्ने हामीले महसुस गरेका छौँ। जुन दिन साउन 6 गतेको विकराल यो परिस्थिति जब हामीहरू भारतमा रहँदाखेरि अथालको सञ्चार माध्यमबाट देखा पर्यो, हाम्रा मनहरू विचलित भए, हामी टाढा थियौँ र हामीहरूले हातीमालो गरेर प्रत्यक्ष रूपमा हामीहरूले केही त्यो बेलामा गर्न सकेनौँ, हामीहरू त्यसमा दुखित छौँ नै, तर हामीले उहाँ टाढा रहेर पनि के गर्न सक्छौँ भन्ने खालको कुराहरूमा यहाँ साथीहरूले जसरी लाग्नुभयो, जसरी गर्नुभयो, यो काफी दुःखको काम हो। किनभने हामी सम्पूर्ण नेपालका नेपालीहरू भारतमा छरिएर बसेका छौँ। पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मका साथीहरू छरिएर बसेको हुनाले स्वाभाविक रूपले यो प्रकृतिको प्रकोप विभिन्न रूपमा पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म भइ नै रहन्छ। प्रत्येक वर्ष जस्तो यस्ता राहत सामग्रीहरू उठाउनु पर्ने हामीहरूको यो चाहना नभएर पनि बाध्यता छ, तर पनि यो बेलामा हामीहरूले यो आफ्नो जस्तो जन्मथलोमा हामीहरूले केही गर्न सकिएन भने त हामीहरूको काम, हामीहरू उहाँ विदेशमा बसेर पनि केही गर्न सकिएन भने राम्रो यो काम ठिक हुँदैन भन्ने लाएर हाम्रा साथीहरूले खटिएर जो काम गर्नुभयो, हाम्रो सानो छ, तर यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु यो सानो चिजलाई पनि हामीहरूको मेहनत र भारत प्रवासमा रहेर गरेको मेहनत र सानो रकम भए तापनि तपाईँले सानो नसम्झिदिनु होला र यसलाई स्वीकार गरेर हाम्रो मनोबललाई अझै उच्च बनाइदिनु होला भन्ने खास गरेर अनुरोध गर्न चाहन्छु। र हामीहरूको तपाईँहरूको दुःखप्रति हामीहरू सदैव तपाईँहरूको प्रति हाम्रो सहानुभूति रहिरहनेछ। आउँदा दिनहरूमा त्यस्तो अब फेरि यो थुम्का चेमी अनि धुसेनी पाँदीको राहत सङ्कलन पनि एक खालको उतापट्टि रहेको रहेछ, अझै आउनेवाला छ, त्यो तिनीहरूले हाम्रो बुटवलमा थाहा पाएँ मैले। अब त्यसै गरी अहिले आश्चर्य लाग्छ मलाई, आश्चर्य लाग्यो भन्नाले बहुतै आनन्द आयो कि 65 जति सङ्गठनहरूले 50 लाख रुपियाँको रूपमा जो यहाँ सहयोग गर्नुभयो, हाम्रो नेपाली समाजमा त्यस्तो खालको मन भएका समाजमा मन भएका व्यक्तिहरू काफी हुनुहुँदो रहेछ। हामीलाई खुसी लाग्यो, खुसी त लाग्यो, तर हामीहरूले चाहना हाम्रो यो प्रकृतिलाई अनुरोध गरौँ कि त्यस्तो खालको प्रकृतिहरू बार बार नहोस्। र हामीहरू लोकनाथ भण्डारीसित पनि मैले कुराकानी गरेको छु कि यो प्रकृतिको प्रकोप जस्तो अहिले घटना घट्यो, हामीले प्रत्येक डाँडाहरूमा अर्थिङको पोलहरू लगाउने हो भने यस्ता प्रकृतिका प्रकोपहरू आउँदैनन्, जसको विषयमा हामीले कुराकानी गरिसकेका छौँ। त्यसको विषयमा पनि पहल हुनेछ, आउँदा दिनहरूमा नहोस्। तर प्रकृतिको प्रकोप सदा त्यस्तै हुन्छ भन्ने कुरो त हुँदैन, अन्य अन्य खालकाहरू पनि भइरहन्छन् र हामीहरू स्वाभाविक रूपले सचेत हुनुपर्छ, यस्तो प्रकोपबाट चाहिँ फेरि नदोहोरियोस् भन्ने सचेत हुनुपर्छ भन्ने यहाँहरूले यहाँहरूसँग अनुरोध गर्दछु। र अब धेरै भन्नु त यहाँ अध्यक्षज्यूले भनिसक्नुभयो, उहाँको अन्य साथीहरूले पनि केही कुरा राख्नुहोला, हामीले सुनौला। अब यहाँ यस खास गरेर भाषणै गर्ने भन्दा पनि हामीहरूले आफ्ना लागेका दुःखको अभिव्यक्ति गर्न चाहेको मात्रै हो। र यहाँहरूलाई हामीहरू आइयो र खास गरेर चाहिँ हाम्रो प्रेम राणाज्यूले हामीलाई चाहिँ यहाँ जसरी ल्याउनु भयो यहाँ यस दुर्गम स्थलमा, उहाँ विशेष गरी उहाँ धन्यवादको पात्र हुनुहुन्छ। र खास गरेर सबै सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म उपस्थितिको लागि धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यस राहत हस्तान्तर कार्यक्रमका अध्यक्षज्यू र यस विशिष्ट अतिथि रूपमा रहनुभएका प्रवासी नेपाली सङ्घका केन्द्रीय अध्यक्ष कमरेड लोकनाथ भण्डारीज्यू र केन्द्रीय सदस्य कमरेड थानेश्वर भट्टराईज्यू र सम्पूर्ण मेरा सहयोद्धा मित्रहरू र यहाँ उपस्थित हुनुभएका मेरा गुरुवर्गहरू र रेसुङ्गा टेलिभिजनका सम्पादकज्यूहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म प्रवासी नेपाली सङ्घ महाराष्ट्र गुजरात संयुक्त राज्य समितिको तर्फबाट र विशेष गरेर नवी मुम्बई नगर समितिको अभियान भएको हुनाले नवी मुम्बई नगर समितिको तर्फबाट र सिङ्गो प्रवासी नेपाली सङ्घको तर्फबाट सबैमा नमस्कार भन्न चाहन्छु। र हामीहरू यस प्रवासी नेपाली सङ्घले आज जुन राहत हस्तान्तरण गर्ने क्रममा दुई शब्द बोल्न पाउँदा तपाईँहरू सामु म धेरै धेरै यस दुःखको क्षणमा पनि दुई चार शब्द राख्न गइरहेको छु। र जब यस सत्यवती गाउँपालिकामा र हाम्रै यो क्षेत्रमा जुन प्राकृतिक प्रकोप साउन 7 गते जुन घटना भयो, त्यस घटनामा तपाईँहरू स्थानीय सम्पूर्ण बुवाआमाहरू, मेरा मान्यजनहरू जुन अवस्थामा तपाईँहरू उथलपुथल हुनुभयो, चिन्तित अवस्थामा हुनुभयो र जुन अवस्थामा तपाईँहरू खटिनुभयो त्यस अवस्था हामीहरूले प्रवासमा रहेर पनि सुन्यौँ र प्रत्यक्ष तपाईँहरू त्यस घटनामा जुन सशङ्कित हुनुभएको थियो, जुन त्रासमा हुनुहुन्थ्यो, त्योभन्दा अझ सशङ्कित त्रास हामी प्रवासमा रहेर पनि हामीहरू त्योभन्दा अझ सशङ्कित र हामी त्यति त्रासमा रह्यौँ। किन त्रासमा रह्यौँ भन्दाखेरि यस ठाउँमा हामी जन्मेको हुर्केको ठाउँ यही ठाउँ हो। मेरा बुबा बुवाहरू यही ठाउँमा हुनुहुन्छ, मेरा परिवारहरू, मेरा नातागोताहरू, मेरा सँगी साथीहरू यसै ठाउँमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जति चिन्तित हुनुभयो, जति तपाईँहरूले त्यस घटनाप्रति जति चिन्तित हुनुभयो, त्यही बराबरको हामीहरू प्रवासमा रहेर पनि हामीहरू दिनरात हामीहरू चिन्तित रह्यौँ। त्यसै सिलसिला हामीहरूले यस घटनाप्रति हामीहरू प्रवासमा रहे पनि हामीहरूको ठाउँलाई हामीहरूले सहयोग गर्नुपर्छ, सक्दो सहयोग गर्नुपर्छ। र सङ्घको मातहतमा हामीहरूले नवी मुम्बई नगर समितिको आपतकालीन मिटिङ बसाल्यौँ, बैठक बसाल्यौँ र त्यस आपतकालीन बैठकले, नगर समितिको आपतकालीन बैठकले म स्वयं संयोजक रहने गरी 19 जनाको समिति राहत सङ्कलन समिति निर्माण गऱ्यौँ र हामीहरूले त्यस राहत सङ्कलन गर्ने क्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका प्रवासमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको समक्ष हात फैलाउन बाध्य भयौँ र यस राहत सङ्कलनमा सहयोग पुर्याउनु हुने सम्पूर्ण उद्योग व्यवसायहरू, बुद्धिजीवीहरू, खेलाडी मित्रहरू र विभिन्न सङ्घ संस्थाहरूको साथीहरू जतिसम्म हामी पुग्न सक्छौँ त्यहाँसम्म साथीहरूसँग हात फैलाउने काम हामीले गऱ्यौँ। र यसरी हामीहरूको आग्रहलाई र हामीहरूको जुन राहत सङ्कलनलाई आर्थिक रूपमा धेरै थोरै जुन रूपमा सहयोग गर्नुभयो उहाँहरूप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीहरूले आज अस्ति हामीहरूले यस लिम्घामा पनि यही राहत कार्यक्रम लिएर गएका थियौँ र आज दोस्रो दिन आज यस ठुलो लुम्पेक 3मा यो कार्यक्रम राहत हस्तान्तरण कार्यक्रम गरिरहेका छौँ। र हामीहरू अब यसपछि हामीहरूको अब यो यहाँ नै लगभग लास्ट कार्यक्रम हो र यसपछि कहीँ हामी कुनै कार्यक्रम त्यस्तो योजना छैन। र यसरी हामीहरूलाई यस सानो हामी प्रवासीहरूको सानो राहत कार्यक्रम भए पनि जुन तपाईँहरूले हामीहरूको कार्यक्रमलाई सफल पार्नको निमित्त जुन सहयोग गर्नुभयो यस वडा कार्यालयका सम्पूर्ण टिमहरू र यस रेसुङ्गा टेलिभिजन टिमहरूलाई विशेष धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
जुन हाम्रो लुम्पेकमा चाहिँ पहिरो गएर चाहिँ हाम्रो ठुलो क्षति भयो, हाम्रो चाहिँ गाउँलाई जुन छेदविच्छेद बनायो, त्यो समयमा जुन हाम्रो ठुलो लुम्पेकमा 300 भन्दा बढी घरधुरी चाहिँ प्रभावित हुन पुग्यो। यसमा हाम्रो ठुलो लुम्पेकमा त्यस समयमा जुन जसरी हाम्रो 3वटा परिवारको चाहिँ 5जना व्यक्तिहरू मृत्यु हुन पुग्यो र चाहिँ कैयौँ हाम्रो पशु चौपायाहरू मरे र कैयौँ हाम्रो चाहिँ खेतीयोग्य जमिनहरू छेदविच्छेद भएर गयो। यस क्रममा जुन लुम्पेकमा चाहिँ यस दुःखद घडीमा हाम्रो देश विदेशमा चाहिँ रहनुहुने हाम्रो आफन्तहरूबाट अथवा चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न पार्टी सङ्गठनहरूबाट हामीलाई एउटा राहत नगद अथवा जिन्सी सामग्रीहरू लिएर जुन हामीलाई एउटा दुःखमा जुन साथ दिन, जुन एउटा सहयोग गर्न आउनुभयो। र यसै क्रममा आज हाम्रो नेपाली भारत एकता मञ्च अथवा नेपाली प्रवासी नेपाली सङ्घ भारतबाट जुन हाम्रो केन्द्रीय अध्यक्ष ज्यूसहित अथवा केन्द्रीय सदस्यसहित हाम्रा साथीहरूले जुन त्यो समयमा जुन दुःख घडीमा जुन हामीहरू यहाँ एउटा चाहिँ उद्धार गर्ने क्रममा अनि व्यवस्थापन गर्ने अथवा राहत व्यवस्थापन गर्ने अथवा गर्ने समयमा जुन हामी यो ठाउँमा खट्यौँ, त्यस्तै हाम्रो यहाँ लुम्पेकबाट जुन इन्डिया अथवा चाहिँ भारतमा बम्बईमा चाहिँ जुन आफ्नो रोजगारको सिलसिलामा जानुहुने हाम्रा लुम्पेकी साथीभाइहरूले एउटा रुद्रहरि राजकोटीको संयोजकत्वमा एउटा राहत सङ्कलन समिति गठन गरेर हजुरहरू जुन रूपमा चाहिँ एउटा राहत सङ्कलन गर्न खटिनुभयो, जुन एउटा मिडिया मार्फत हामीले हजुरहरू खटेको त्यो ठाउँमा खटेको हामीले चाहिँ सूचना पाइरहेका थियौँ र त्यो समयमा पनि हामीसँग समन्वय गर्नुभएको थियो साथीहरूले। र हजुरहरू जसरी हाम्रो यो ठाउँमा आएर हजुरहरूले चाहिँ सङ्कलन गरेको एउटा रकम हामीले सानो मानेका छैनौँ। जुन हामीले त्यो समयमा जुन ठुलो जुन रकम सङ्कलन गरेर जुन त्यो समयमा जुन हामीलाई एउटा विभिन्न चाहिँ पार्टी सङ्गठनका नेतृत्व गर्ने नेतृत्वकर्ताज्यूहरूले अथवा व्यक्तिगत रूपबाट चाहिँ हामीलाई फोन समन्वय मात्रै गरेर हामीलाई जुन एउटा सान्त्वना प्रकट गर्नुभयो, सहानुभूति प्रकट गर्नुभयो। त्यसमा चाहिँ हामीले ठुलो सहयोग मानेका थियौँ। यसै क्रममा जुन हजुरहरू एउटा हामीलाई त्यो समयमा चाहिँ परेको दुःख साट्नको लागि हजुरहरू आफ्नो क्षेत्रमा चाहिँ खट्नुभयो, आफ्नो चाहिँ महत्त्वपूर्ण समयलाई बाट बाहिर निकालेर एउटा यो हामी लुम्पेकमा भएका जुन क्षतिलाई अथवा त्यो भएको त्यो समयको पीडालाई जुन कम गर्नको लागि, जुन सहयोग गर्नको लागि जुन आफ्नो क्षेत्रमा चाहिँ खट्नुभयो, यो खट्नुहुने हाम्रो रुद्रहरिज्यूको संयोजकमा खट्नुहुने सम्पूर्ण साथीहरूलाई म वडा कार्यालयतर्फबाट र यो विपद व्यवस्थापन समितितर्फबाट यो सम्पूर्ण चाहिँ हामी पीडित लुम्पेकतर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। जुन हाम्रो यो कार्यक्रम रकम हस्तान्तरण गर्नको लागि अथवा राहत रकम हस्तान्तरण गर्नको लागि यो हाम्रो लुम्पेकमा जुन पहिरोले जुन छेदविच्छेद बनाएको ठाउँलाई अवलोकन गर्नको लागि र हामीलाई चाहिँ केही महत्त्वपूर्ण सुझाव सल्लाह दिनको लागि हाम्रो चाहिँ प्रवासी नेपाली सङ्घ भारतबाट हाम्रो केन्द्रीय अध्यक्ष, केन्द्रीय सदस्यसहित यो ठाउँमा आएर हामीलाई एउटा महत्त्वपूर्ण सुझाव सल्लाह दिनुभएको छ। यसमा म हार्दिक नमन, हार्दिक धन्यवाद गर्न चाहन्छु। र जसरी हजुरहरूले जुन रकम सङ्कलन गरेर यो ठुलुम्पेकमा मात्र नभएर एउटा राष्ट्रव्यापी रूपमा चाहिँ भएको विभिन्न चाहिँ विपद आपद परेको बेलामा जुन सहयोग गर्दै आउनु भएको छ र प्रवासमा बसेर जुन हाम्रो नेपालीहरूलाई विभिन्न चाहिँ समयमा परेको दुःख कष्टको बारेमा चाहिँ आफ्नो सङ्गठनको तर्फबाट एउटा एकता भएर जुन एउटा चाहिँ दुःख कष्टलाई साट्नको लागि अथवा त्यो के अरे दुःखलाई चाहिँ साथ दिनको लागि, दुःखमा साथ दिनको लागि जुन आफ्नो क्षेत्रबाट चाहिँ खट्नुभएको छ, यसमा चाहिँ पुनः म हाम्रो प्रवासी नेपाली सङ्घ भारतका चाहिँ केन्द्रीय अध्यक्ष सदस्यसहित सम्पूर्ण साथीहरूलाई म पुनः हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा जुन हजुरहरूले दिनुभएको जुन महत्त्वपूर्ण सुझावहरू लिएर हामी यो ठाउँमा जुन विस्थापित घरधुरीलाई हामीले चाहिँ एउटा पुनर्वासको चाहिँ व्यवस्था गर्नु छ। जसरी हाम्रो वडा सदस्य अर्जुन तरामज्यूले भने जस्तै विभिन्न सङ्घ संस्थाहरू मार्फत हाम्रो वडामा अथवा गाउँपालिकामा हाम्रो चाहिँ यो ठुलुम्पेक अथवा सट्टौटी गाउँपालिकामा भएको विपद व्यवस्थापन यो समितिमा चाहिँ र हाम्रो जिल्ला सिडो सागमा भएको एउटा चाहिँ विपद व्यवस्थापन समिति, गाउँपालिका भएको विपद व्यवस्थापन कोष र हाम्रो वडामा चाहिँ विपद व्यवस्थापन समिति अनि हाम्रो चाहिँ लिमगाउँमा भएको विपद व्यवस्थापन समितिमा चाहिँ रकम सङ्कलन भएको रकम हामीले पीडितहरूको लागि पुनर्वास व्यवस्थापन गर्नको लागि चाहिँ योजना बनाइरहेका छौँ। र हाम्रो जुन मेरो संयोजकत्वमा चाहिँ विपद व्यवस्थापन तथा राहत सङ्कलन समिति भनेर एउटा चाहिँ मेरो संयोजकत्वमा चाहिँ एउटा समिति गठन भएको छ। यसमा चाहिँ हाम्रो निर्वाचित जनप्रतिनिधि, यहाँका क्रियाशील राजनीतिक दलका प्रतिनिधिहरू र सङ्घ संस्थाका प्रतिनिधि गरेर हामी 13 सदस्य चाहिँ हामीले समिति गठन गरेका थियौँ। र त्यो समितिको नाममा हामीले कैलाश विकास ब्याङ्क रुद्रवेणी शाखामा चाहिँ म संयोजक र हाम्रो अर्जुन तरामु र चाहिँ हाम्रो नरमाया राणाको संयुक्त खातामा चाहिँ हामीले ब्याङ्क खाता सञ्चालन गरेका छौँ। जुन अहिले त्यो ब्याङ्क खातामा चाहिँ हाम्रो 41,34,162 रुपियाँ चाहिँ जम्मा भएको छ। र विभिन्न तराईमा चाहिँ हाम्रो लुम्पेकबाट जानुहुने, तराईमा बस्नुहुने हाम्रा आफन्तजनहरू र व्यक्तिज्यूहरूले जुन एउटा रकम सङ्कलन गरेको र विभिन्न विदेशमा जाने साथीहरूले हामीले चाहिँ पीडितहरूलाई चाहिँ घर बनाउनको लागि हामीले जग्गा घडेरी व्यवस्थापन गर्नको लागि हामीले सहयोग गर्छौँ भनेर रकम घोषणा गर्नुभएको छ र कसैले चाहिँ घर बनाइदिन्छौँ भनेर चाहिँ रकम चाहिँ के अरे घोषणा गर्नुभएको छ। त्यसरी हाम्रो खातामा जम्मा भएको र साथीले घोषणा गरेको रकम अहिलेसम्म चाहिँ हाम्रो 50 लाखको सेरोफेरोमा चाहिँ जम्मा भएको छ। जुन हामीले हाम्रो ब्याङ्क खातामा जम्मा गरेको रकम जुन संयुक्त रूपमा चाहिँ पीडितहरूलाई व्यवस्थापन गर्नको लागि भनेर राहत सङ्कलन रकम जुन सहयोग गर्नुभएको छ, त्यो रकम हाम्रो खाताबाट चाहिँ गाउँपालिकाको विपद व्यवस्थापन कोषमा चाहिँ जानेछ र विपद व्यवस्थापन कोषबाट चाहिँ हामीले यहाँ चाहिँ व्यवस्थापन गर्नको लागि हाम्रो ठुल्लुम्पेकमा अथवा लिम्गामा खर्च गर्नको लागि हाम्रो एकदर प्रणालीबाट गाउँपालिकाबाट चाहिँ खर्च गरिन्छ। जसरी यहाँ हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थाबाट विभिन्न व्यक्तिले यस ठाउँमा चाहिँ रकम घोषणा गरेर कसैले चाहिँ घडेरी व्यवस्थापनको लागि चाहिँ खर्च गर्ने, कसैले घर निर्माण गर्नको लागि खर्च गर्ने भन्ने हिसाबले चाहिँ घोषणा गरेको रकम हामी यहाँका उहाँको समिति र चाहिँ हामी यहाँको समन्वय मार्फत हाम्रो प्राविधिकको सल्लाह अनुसार हामीले घर निर्माण गर्नमा चाहिँ खर्च गर्नेछौँ र हजुरहरू मार्फत खर्च गर्नुहोस् भनेको रकम चाहिँ हामीले यही वडाबाट चाहिँ खर्च गर्ने योजना बनाएका छौँ। र त्यस जसरी जुन हजुरहरूले जुन अहिले जम्मा गरेको बुझाउनु भएको रकम जुन राहत रकम छ, त्यो राहत रकम हाम्रो विपद व्यवस्थापन समिति ठुलुम्पेकमा चाहिँ सङ्कलन भए पनि हाम्रो विपद व्यवस्थापन कोष गाउँपालिकामा जम्मा भए पनि एकमुष्ट रूपमा चाहिँ हाम्रो गाउँ कार्यपालिकाबाट चाहिँ एउटा योजना बनाएर एउटा चाहिँ पुनर्वास को लागि चाहिँ खर्च गरिने भएको हुनाले हजुरहरूले जुन सङ्कलन गरेर ल्याउनु भएको रकम हाम्रो ठुलो लुम्पेकमा मात्र नभएर हाम्रो समग्र हाम्रो लिम्घा र लुम्पेकमा चाहिँ खर्च गर्ने चाहिँ त्यस्तो चाहिँ योजना भएको छ। हुन त हजुरहरूले लिम्घामा पनि रकम गएर सहयोग गर्नुभएको छ, यहाँ पनि सहयोग गर्नुभएको छ। जुन हजुरहरूले मैले यहाँ चाहिँ ब्यानरमा देखेको छु, एउटा ठुलुम्पेकमा अहिले चाहिँ सटुट गाउँपालिकाको 2 र 3 मा चाहिँ को लागि भनेर चाहिँ अब यहाँ चाहिँ सङ्कलन गर्नुभएको रहेछ। जुन लिङ्गामा छुट्टै चाहिँ सहयोग गर्नुभएको छ, यसमा चाहिँ म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र जसरी हामीले अहिले यो रकम मध्येबाट हामीले केही हाम्रो वडा नम्बर सिङ्गडी हाम्रो सबभन्दा बढी क्षति भएको, भौतिक क्षति भएको चाहिँ हाम्रो सिङ्गडी, मानवीय क्षति भएको चाहिँ हाम्रो सिङ्गडी, हाम्रो साबिक ठुलुम्पे गाविस वडा नम्बर 6 मा चाहिँ ठुलो क्षति भएको छ। त्यहाँ विद्यालय क्षति भएको छ। त्यहाँको बस्तीहरूलाई हामीले चाहिँ अस्ट्रेलियाको चाहिँ देउडाँडा भन्ने ठाउँमा राखेका छौँ। त्यो ठाउँमा हामीले केही जग्गा पनि हामीले खरिद गरेका छौँ र हाम्रो यो सिङ्गडी बाहेक हाम्रो 3 नम्बरमा पनि हामीले वडा नम्बर 3 मा पूर्ण रूपमा क्षति भएका चाहिँ हाम्रा पीडितहरूलाई घर बनाउन लागि 3 नम्बरमा पनि हामीले केही जग्गाहरू खरिद गरेका छौँ। र आज हामी वडा नम्बर 4 मा चाहिँ जुन मानवीय क्षति भएको थियो त्यहाँ हामी एउटा चाहिँ घर घडेरी बनाउनको लागि, घर बनाउनको लागि एउटा घरेडी व्यवस्थापन गर्नको लागि आज गाउँपालिकाबाट चाहिँ हाम्रो अमिन सर, कमलपन्थी सर आउनुभएको छ। यो कार्यक्रम सकिएपछि हामी डाङ्स्यामा चाहिँ जाँदैछौँ र हाम्रो 1 नम्बरमा हाम्रो उनी भाङजेङमा पनि हाम्रो एउटा जग्गा हेरेर त्यो जग्गा किन्नको लागि हाम्रो लुम्पेकबाट तराईमा चाहिँ बस्नुहुने हाम्रा लुम्पेकीहरूले सङ्कलन गरेको रकमबाट हामीले चाहिँ त्यहाँका पीडितहरूलाई, त्यहाँका पूर्ण रूपमा क्षति भएकालाई, त्यहाँका उच्च जोखिममा परेकाहरूलाई हामीले जग्गा घरेडी खरिद गर्नको लागि हामीले सहयोग गर्नेछौँ। जग्गा व्यवस्थापन गरेर चाहिँ हामीलाई चाहिँ समन्वय गर्नुहोला भनेर चाहिँ त्यसरी भन्नुभएको छ। यो कुरा म यहाँसम्म चाहिँ जानकारी गराएँ र तत्काल हाम्रो तिहारपछि घरहरू बनाउनको लागि चाहिँ हामी लाग्नेछौँ र हाम्रो गाउँपालिकाबाट प्राविधिक हरूबाट चाहिँ कस्तो खालको चाहिँ घर बनाउने, कति लागत बराबरको घर बनाउने अथवा चाहिँ हामीले कसरी घर बनाउने, प्रत्यक्ष चाहिँ हामी पीडितहरूलाई चाहिँ एउटा प्राविधिक सहयोग गरेर घर बनाउने अथवा चाहिँ टेन्डर गरेर घर बनाउने भन्ने विषयमा चाहिँ अहिले चाहिँ छलफल भइराखेको छ भन्ने कुराहरू म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। जसरी हजुरहरूले एकदम स्वतस्फूर्त तरिकाबाट जुन एउटा सहयोग सङ्कलन गरेर यहाँको चाहिँ एउटा पीडा कम गर्नको लागि हजुरहरूले जुन पहल गर्नुभयो, यसमा म पुनः हार्दिक धन्यवाद दिँदै हाम्रो चाहिँ हाम्रो यो भारत एकता मञ्च अथवा हाम्रो चाहिँ प्रवासी नेपाली सङ्घका चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष, केन्द्रीय सदस्य लगायत हाम्रो विशेष गरी हाम्रो यो महाराष्ट्र गुजरात संयुक्त राज्य समिति जो नवी मुम्बई नगर समितिको पहलमा जुन रकम सङ्कलन गरेर एउटा राहत रकम सङ्कलन गरेर यहाँहरूले चाहिँ जुन रकम हाम्रो लुम्पेक र लिङ्गामा एउटा रकम हस्तान्तरण गर्नुभएको छ, यहाँहरूलाई म पुनः हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइ धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।